अनि मुना, तँ यसपालि तीजमा माइत जाँदिनस्?
खोइ, सासूलाई सोधेकी छैन, भरे सोध्छु अनि जान दिनुभयो भने जाउँला नि है। घरमा आमा पनि एक्लै हुनुहुन्छ, त्यही माथि बिरामी हुनुहुन्छ रे, जानु त पर्ने हो।
हामीलाई एक कप चिया पनि बनाएर दिन सकिने छैन। ओइ नकचरी, तेरो आमाले आएर बनाउँछ कि तेरो बाउले बनाउँछ?
दुखि बुहारिको तीज।
होइन, यो अलक्षिणा कहाँ मरी यस बेलासम्म? यतिखेर भइसक्यो, एक कप चिया पनि दिन्न। कहाँ हो कि यो?
आमा, आज सोमबार व्रत बसेकी छु, त्यसैले पूजा गर्न लागेकी। अब पूजा सकियो, म चिया बनाएर दिइहाल्छु है। बरु यी टिका लिनुहोस् अनि प्रसाद पनि खानुहोस्।
ल, तेरो प्रसाद तै खा। यस बेलासम्म न एक घोकी पानी दिन्छे। प्रसाद भन्ने मलाई।
आमा, हजुरले यो के गर्नुभएको? किन यसरी प्रसादको थाली फ्याँक्नु भएको? अब हजुरलाई पाप लाग्छ।
ए, मलाई पाप लाग्छ? पाप कसलाई र कसरी लाग्छ म तँलाई सिकाउँछु। तँलाई अलक्षिणा, मलाई पाप र धर्मको कुरा सिकाउँदै रहेछ। यस बेला भइसक्यो, हामीलाई एक कप चिया पनि बनाएर दिन सकिने छैन। ओइ नकचरी, तेरो आमाले आएर बनाउँछ कि तेरो बाउले बनाउँछ? यहाँ मेरो अगाडि गएको जस्तो आँसु नझार है, भित्र गएर चिया पकाएर दिने हामीलाई। अनि डोको नाम्लो बोकेर एक बारी घाँस ल्याउने, बुझिस् तैँले? के बुझेकी छैनस्? अझ झम्टिम।
पालिसकी, जहिले पनि नाटक देखाउँछ, कहिले व्रत, कहिले पूजा, कहिले के। तँलाई नकचरी, छिटो उठ।
कस्तो भाग्य लिएर जन्मेछु आमा, हरेक दिन हरेक पल रोएरै बस्नु पर्ने। यसरी बाँच्नुभन्दा त बरु पुक्लुक्कै मर्न पाए नि हुन्थ्यो नि।
छोरा विनोद, तीज पनि नजिकिँदैछ, बुहारीले माइत जाने कुरा गरेकी छिन् कि छैनन्?
खै आमा, अहिलेसम्म त केही कुरा गरेकी छैनन्, जान्छिन् होलिन् नि।
जान्छिन् होइन, आफैले बुझेर पठाउनु पर्छ। खोइ बुहारीलाई सोध त, माइतबाट कोही लिन आउँछन् कि, नत्र तँ आफै तलसम्म पुर्याउनु जा, तेरो पनि खासै काम छैन।
भइहाल्छ नि बुबा, त्यसको लागि त हजुरले चिन्तै लिनु पर्दैन नि।
खै त एकचोटि बुहारीलाई बोला त, तै पनि सोधौँ। जाने भनिन् भने रित्तो हात त पठाउनु भएन, कोसेली पात त बनाएर पठाउनु पर्यो। खोइ बुहारीलाई बोला त बाबु।
कोपिला, ए कोपिला, यता आऊ त,
हजुर, मलाई बोलाउनु भएको र?
बस।
मलाई किन बोलाउनु भएको?
छोरालाई मैले बोलाउन लगाएँ कि। बुहारी, तीज पनि आयो, यसपालि तिमी माइत जान्छौ कि के गर्छौ भनेर सोध्न खोजे कि।
खोइ आमा, टाढाको बाटो म त नजानी पो भनेर बसेकी छु। सायद यसपालि जाँदिनँ होला आमा।
कहाँ त्यसो भनेर हुन्छ, जानुपर्छ बुहारी, तिमीले हाम्रो इज्जत पनि त हेर्नु पर्यो। फेरि कस्ता रहेछन् सासु ससुरा, तीज जस्तो बेलामा पनि हाम्री छोरीलाई आउन दिएनन् भन्नु होला सम्धि सम्धिनाले। त्यही भएर जानी तयारी गर बुहारी।
भइगयो त, यसपालि बुहारी माइत जान्नन् भने घरको काममा सघाउँछिन्, फेरि छोरीहरू पनि आउँदैछन्, झन् रमाइलो हुन्छ।
आखिर तीज नै हो, जहाँ माने नि मान्नु हो। योपालि तीज म यहीँ मान्छु आमा।
भइगयो नि त बुबा आमा, बुहारीले जान्न भन्छन् भने हामीले करकाप गरेर पनि हुँदैन।
त्यही त छोरा, ठिकै छ। अब बुहारी जान्नन् भने यतै रमाइलो हुने भयो।
फेरि सास ससुराले जान दिएनन् भन्ने नसोच नि, यदि जान मन छ भने जाऊ है।
होइन आमा, म जाँदिनँ। भित्र भान्सामा खाना बनाउँदैछु, म जान्छु है।
मुना, घाँसको भारी पुगेन तेरो?
पुग्न लाग्यो त, किन ढिला आएको त?
त्यस्तै भयो घरको धन्दा गर्दा गर्दै। अनि मुना, त यसपालि तीजमा माइत जाँदिनस्?
खोइ सासूलाई सोधेकी छैन, भरे सोध्छु अनि जान दिनुभयो भने जाउँला नि है। घरमा आमा पनि एक्लै हुनुहुन्छ, त्यही माथि बिरामी हुनुहुन्छ अरे, जानु त पर्ने हो।
कस्तो जानु त पर्ने हो भने कि वर्षमा एक पटक आउने तीजमा पनि जानु त पर्ने हो भनेर हुन्छ, जानै पर्छ नि।
मैले त्यस्तो भन्न खोजेको होइन कमला, वर्ष दिनको तीजमा पनि कुन चाहिँ चेलीलाई माइत जाने रहर हुँदैन र? मलाई पनि आफ्नो माइती घर जान धेरै मन छ, तर के गर्नु, मन मात्रै भएर नहुँदो रहेछ।
यदि सासू र लोग्नेले पठाउनु भयो भने म पनि जान्छु।
ल ल, सासु र लोग्नेसँग सल्लाह गरिहाल, हामी सँगै माइत जानुपर्छ। त कुनै साल पनि माइत गएकी छैनस्, यति साह्रो निष्ठुरी त नहो न है।
ल ल, यसपालि जान दिनुभयो भने सँगै माइत जानुपर्छ ल।
ल ल, अहिलेलाई म गएँ, पछि फेरि घाम चर्किन्छ, घाँसै काट्न गाह्रो हुन्छ।
ल ल ल, छिटो जा ल।
अब यसो गर्छु, यो खाना जति लगेर सबै भैँसीको कुँडोमा हालिदिन्छु र दाइ आएपछि दाइले खाना खै भनेर सोध्नु भयो भने सबै तपाईँकी स्वास्नीले खाए भनेर कुरा लगाइदिन्छु। अनि त्यसलाई दाइले बल्ल ठिक पार्नुहुन्छ। बरु छिटो छिटो यो भात कुँडोमा लगेर हालिदिइहाल्छु र जुठो भाँडा ल्याएर राखिदिइहाल्छु। अब यति गरिसकेपछि बल्ल आउँछ मजा।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले। ए बहिनी, टिकटक बनाउँदै थिइस्? बना बना, भाइरल हुनु परेन। अँ साँच्ची, खोइ भात पस्किहाल त, खानु पर्यो, कस्तो भोक लाग्यो।
अँ, खानुहुन्छ नि भात, भात त भए पो पस्किनु। पकाएर सबै आफूले मात्रै खाएर गइछे, मलाई त रहेनछ खाना, भित्र त जुठो भाँडा मात्रै छ।
ए भनेपछि त्यसको त्यत्रो हिम्मत? पक्कै पनि मैले सधैँ रक्सी खाएँ भनेर त्यसले जानी जानी यस्तो गरेको हुनुपर्छ। मैले रक्सी खाएँ त मेरो बाउको सम्पत्ति खाएँ, त्यसको बाउको सम्पत्ति त खाएको छैन नि। पख, त्यो घर त आओस् न, मैले जानेको छु।
त्यसलाई के गर्नुपर्छ भनेर। मलाई खाना खोइ, सबै आफैले घिची छैन।
तपाईँ यो के भन्दै हुनुहुन्छ? देख्नु भएन र म त भर्खर घाँस लिएर आउँदैछु, अनि मैले सबै खाना कसरी खान सक्छु? त्यही पनि आमाले भित्र चुल्हामा बनाएर राखिदिनु भएकै होला।
हेर हेर कतिसम्म झुट बोल्न सके कि। कहाँ छ चुल्हामा खाना? सबै खाना खाएर गएर चुल्हामा खाना छ भन्छेस्।
नानी, तपाईँ यो के भन्दै हुनुहुन्छ? अति गर्नुहोस्, तर यति साह्रो अत्याचार चाहिँ नगर्नुहोस् के। मैले कतिखेर खाएँ खाना? बोल्न पाएँ भनेर जे पनि नबोल्नुहोस्।
दाइ हेर्नुहोस् त, यसलाई नाटक पनि कति गर्न आउँछ है।
जो चोर उसैको ठुलो स्वर। हुँदा हुँदा मेरी बहिनीसँग मुखमुखै लाउँछेस् त? खाना नपाएर मसँग बिहे गरेर आएकी रहेछेस्। अब त हुँदा हुँदै लोग्नेलाई भात नराखी एक्लै एक्लै खान थालिस्। तँलाई त आज म छोड्दै छोड्दिनँ। तँ एक्लै खान्छेस्? अझै तँ एक्लै खान्छेस्?
मैले भने त मैले खाना खाएकी छुइनँ। आज मेरो व्रत हो, मुखमा पानीसम्म त हालेकी छुइनँ, अनि खाना कसरी खान्छु मैले?
हेर हेर यसका नाटक, खाने बेलामा टन्नै खाई अनि अहिले व्रत बसेको भनेर नाटक गरिदिरहेछ।
नानी, तपाईँ यो के भन्दै हुनुहुन्छ? मुखमा जे आयो त्यही नबोल्नुहोस् त। बोल्दाखेरि अलिकति पाप र धर्मको पनि कुरा ख्याल गरेर बोल्नुहोस्।
होइन, यो अलक्षिणालाई के भयो? खुब पाप र धर्मको कुरा गरिरहेको छ त, के भयो तँलाई? ओइ
हेर्नु न आमा, दाइलाई खाना राखी सबै खाइछ यसले।
हो, ओइ छोरा, त के टल्ल परे बसिरहेको? दुई चार झापड लगा न यसलाई।
तपाईँले ठिक भन्नुभयो आमा। यसलाई
हान हान, अझै बेसी हान, हान हान,
ठिक गर्नुभयो दाइ, बल्ल खाइस्।
हे भगवान, कस्तो भाग्य दियो मलाई, हरेक दिन रुँदै कटाउनु पर्ने। आज व्रतको दिन मैले कहाँबाट खाना खान सक्छु? पानी धरी त खाएकी छैन। यो घरमा सबैको लागि बोझ भएकी छु म। अब कहाँ जाउँ? यहाँ बसौँ भने हरेक दिन मर्दै बाँच्नु परेको छ।
एउटा कुरा सोध्नु थियो।
के भयो?
म तिजमा माइत जान्छु नि है?
तँलाई किन माइत जानु पर्यो? किन यहाँ खाना पाकी छैनस् र?
त्यस्तो होइन कि बुढो, माइत नगएको पनि धेरै भइसक्यो, आमा पनि बिरामी हुनुहुन्छ अरे।
थाहा छैन मलाई, जानु परेको छैन माइत साइत। चुप्प लाएर बस।
ठिकै छ, त्यही पनि एकचोटि आमासँग सोधेर भए नि माइत जान्छु म त।
परेको छैन, आमालाई नै सोध्न परेको छैन, मामालाई नै सोध्न परेको छैन। फेरि माइत जाने कुरा गरिस् भने सधैँको लागि यो घरबाट पठाइदिन्छु। निन्द्रा खल्लो।
मनोराम दाई,
के भयो?
किन तपाईँले त देखि देखि पनि मसँग नदेखे जसरी बोल्दै नबोली हिँड्नुभयो त?
मैले तिमीलाई देखि देखि जानी जानी नबोलिकन हिँडेको।
होइन, तपाईँले भन्न खोज्नु भएको के हो?
तिमीसित बोलेर हजुर तपाईँ गर्नु त काम पनि त्यस्तै राम्रो गर्नु पर्यो नि तिमीले।
मैले त्यस्तो के नचाहिँदो काम गरेको छु र तपाईँले मलाई यस्तो भन्दै हुनुहुन्छ?
हेर हेर, अझै पानीमाथि कोभाउनु भन्नु खोजे कि?
भयो, यहाँ भन्दा एक शब्द पनि नबोल्नुहोस् अगाडि।
होइन माइली, तिमीलाई यसरी यो गाउँमा आफ्नो अनुहार देखाएर हिँड्नु अलिकति पनि लाज शरम लाग्दैन है? बुहारी त हाम्री पनि छिन्, तर हाम्री बुहारीलाई हामीले छोरी सरह माया दिएर राखेका छौँ। तिनी कसैको छोरी हुन् भनेर सोचेनौ, तर तिमीले भने आफ्नै छोरीलाई काखा, बिचरी त्यो बुहारीलाई पाखा गरेर दिन रात दुःख दिएर राखेको छौ। आखिर किन? ती बुहारी पनि कसैकी छोरी हुन्, तिमी पनि यही ठाउँमा कुनै दिन बुहारी भएर आएकी थियौ। त्यो कुरा तिमीले बिर्स्यौ। एउटी नारी भएर अर्को नारीको पीडा नबुझ्ने तिमी कस्ती खालकी सासू हँ? तिमीलाई देखेर त घिन लागेर आउँछ। छि।
होइन, तपाईँ को हो मेरो परिवारको बारेमा यस्तो उस्तो भन्ने? चाहे मेरो परिवारलाई मैले राम्रो गरौँ या राम्रो नगरौँ, मेरो इच्छाको कुरा हो। होइन, यो गाउँलेहरूलाई मेरो परिवारको कुरा नगरी खाएको पनि पच्दैन कि क्या हो? कहाँ जान भनेर हिँडेको थिएँ, चाहिने नचाहिने कुरा गरेर त्यसै अल्मलाइदियो।
12 वर्ष कुकुर पुरुष ढुङ्ग्रा राखे पनि बाङ्गा बाङ्गै भन्थे, यिनी पनि त्यस्तै कहिल्यै नसुध्रिने भइन्। बुहारी, भाँडामा दर बाँकी छ कि सकियो?
किन र बुवा, धेरै छ।
किन हुनु नि, त्यो बिचरी मुनाको घरमा साह्रै बिचली छ, सासूले राम्ररी मान्दिनन् त्यसलाई। यसपालि पनि तिजमा माइत जान दिएनछन्, अलिकति दर तिनलाई पनि राखिदेऊ न। भोलि यसो कतै भेटेर दिनु, बिचरीले खान्छिन्।
हो नि, बिचरी मान्छे हेर्दा लक्ष्मी जस्तै छिन्, बोली वचन त्यस्तै मिठो छ, तर के गर्नु तिनको भाग्य, बिचरी त्यस्तो घरमा परिन्।
हुन्छ नि त आमा, यसमा हालेर राखिदिउँ न त।
छोपेर राखिदियो है बुहारी।
हुन्छ बुवा।
आमा, यसपालि त हजुरले कति मिठो दर बनाउनु भएछ नि।
कति नै यसपालि मिठो बनाउनु भएछ अरे। अहिले पछि मिठो बनाउँदिनँ र म। खान्छस् एक डाडु?
अँ पुग्यो, दाइलाई थपिदिनु न, मलाई त पुग्यो।
अलिकति खानु, यति खानु, यति न बाबु ल।
अनि भयो।
के गर्छ यो? होइन, यस्तो मिठो खिर दिइरहेको छु, फेरि त्यो झोल तुर्कै हाल्नुपर्छ।
अब के गर्नु, अब तिमीले जति मिठो यो पकाएर दिए पनि यो नखाइकन हुँदैन। अब के गर्नु?
हेर बाबु, कहिले कहिले त आफूले आफूलाई सम्हाल्न, यो चाडबाड आउँदाखेरि यस्ता झोलसोल नखाने, मलाई पनि दिक्क लाग्छ कि कति बेलामा त।
अब तिमीलाई यो दर खाँदैमा चाड आए जस्तो हुन्छ? यो बिजुली पानी खानुपर्छ। मलाई त सधैँ चाड लाग्छ।
नखानु।
ल है,
ए दाइ, यो चाडबाडको बेलामा त नखानु न, हामीलाई पनि कति टेन्सन दिनुहुन्छ नि। आमालाई त्यस्तै, हामीलाई।
टन्न खिर खाइहालेछस् क्यारे, अब टेन्सन न टेन्सन, बरु खुरखुर खा नि त, मैले नखा भनेको छु।
ए हाम्रो दाइले कुर्रै नबुझ्ने कि आमा, जहिले रक्सी खानुपर्ने।
अब यो खिर खाए कसलाई लाग्ने, यो खाए सधैँ चाडबाड लाग्ने।
अलिकति खान्छस् खेर? तँलाई?
पुग्यो आमा, मलाई पनि।
ए अब तँलाई नै पुग्यो, यसलाई नै पुग्यो, मलाई नै पुग्यो। हेर यत्रो धेरै खेर बाँकी छ। भोलिको व्रत तैँले र मैले खाने कुरो आएन, यसले त झन् खाँदै खाँदैन। अब त्यो अलक्षिणालाई दियो भने यो खाटी दुधको खेर पचाउनै सक्दिनँ। त्यही भएर मैले अघि नै ठेट्ना मकै भुटेर लगाइदिइसकेको छु। तैँले अब यो खेर सर्लक्क लगेर कोणा हाल, यो सरसफाइ गर, बुझिस्?
हुन्छ आमा,
नाटक हेर नाटक।
खै कुनि, म त केही बुझ्दै बुझ्दिनँ।
होइन, यसले घरभित्र रोए पनि छिमेकीले त सुन्छ नि। यो सुनसान रातमा घक्क घक्क रुँदा के हाम्रो इज्जत छैन? त्यसरी रुने हो त्यो? जा गएर ठटा।
अहिले नै ठटाउनु?
कुन बेला ठटाउँछ रोटी? अहिले चाहिँ भोलि गएर ठटाउँछस्?
मलाई त अल्छी लागेछ, बरु जानु तपाईँ नै गएर ठटाइदिनु,
मोटा
जानु आमा, जानु
ठटाइदिनु, ठटाइदिनु। हामी यहाँ सुन्छौँ, हामी यहाँ सुन्छौँ, होइन?
जानु आमा।
कस्तो जात्रा सन्तान माग्ने सन्तान थाङ्ने सन्तान ल्याएर भित्र हुनेछ। दिनु त ओइ अलक्षिणा, तेरो के नाटक हो यो? हाम्रो पनि त इज्जत छ नि। टोल छिमेक सबैले सुनेको राति घोक्क घोक्क रुन्छस्। तँलाई लाउन दिएको छ, खान दिएको छ, बस्न दिएको छ, योभन्दा के चाहियो? ल खा भने त खान दिएको छ, लाउन दिएको छ, बस्न दिएको छ, मत लाग्यो तँलाई। खा अझै खा, खा खा भन्छु त। अब यो भन्दा पनि बढी त रोइस् भने नि ठाउँको ठाउँ अहिले भर्खरै गलत तँलाई यो घरबाट निकाल्न सकिन भने म मेरो बाउकी छोरी हुँ। म कहिदिएको छ खुरुखुरु खाने, चुप लागेर, बुझिस्?
बुहारी, पानी लिन जान लाग्यो कि?
हजुर बुवा। हजुर
पानी लिन जान लाग्यो हो भने हिजो हामीले मुनाको लागि राखिदिएको खानेकुरा लगिदेऊ न है।
हुन्छ बुवा, मैले त भुसुक्कै बिर्सेछु। मुना, किन टोलाएर बसेकी?
त्यस्तो केही होइन दिदी।
तिमीलाई मैले खानेकुरा ल्याइदिएको छु, यी ल्याउ खाइहाल त।
पर्दैन दिदी, त्यही पनि म व्रत बसेकी छु।
कसको लागि व्रत बस्छौ? त्यही जँड्या श्रीमानको लागि? तिम्रो लागि सधैँ व्रत छ, कहिलेसम्म यो भोको पेट लिएर व्रत बस्छौ? दिदीले मायाले ल्याइदिएकी छु, खुरुक्क नखाऊ।
होइन दिदी, म खाँदिनँ। हजुरले माया गरेर ल्याइदिनु भयो, म यत्तिकै पनि अगाएँ।
त्यसो नभन मुना, मलाई थाहा छ तिमीले धेरै दिनदेखि केही खाएकी छैनौ भनेर। फेरि यो के का लागि जसले आफ्नो स्वास्नीलाई आजसम्म कुकुरलाई जस्तो व्यवहार गर्छ?
त्यसो नभन्नुहोस् दिदी, जे जस्तो भए नि उहाँ मेरो लोग्ने हुनुहुन्छ। उहाँले मलाई माया नगरे पनि नबुझे पनि के भयो र, मैले आफ्नो धर्म बिर्सिनु हुँदैन। मरेछु भने अलग कुरा हो, यदि म बाँचिरह्यो भने उहाँले मलाई कुटे पनि पिटे पनि उहाँको लागि म हरेक वर्ष व्रत बस्नेछु।
किनकि उहाँ मेरो सब थोक हुनुहुन्छ।
ल ल भयो, छोडिदेऊ यो कुरा। बरु माथि बेलुका नाचगान छ, आऊ है।
खोइ दिदी, आउन दिएछन् भने आउला।
मुना, तिमी साँच्चै मेरो घरमा देवी बनेर आएकी रहेछौ, तर मैले आजसम्म चिन्न सकेको रहेनछु। साँच्चै मुना, म कति पापी अपराधी रहेछु। मलाई यति धेरै माया गर्ने श्रीमतीलाई चिन्न सकेको रहेनछु। मैले आमा र बहिनीको कुरा सुनेर सधैँभरि तिमीलाई अन्याय र अत्याचार गरिरहे। तिमीलाई मैले श्रीमानको माया कहिले दिन सकिनँ। बल्ल आज आएर महसुस भयो म कतिसम्मको निर्दयी रहेछु भनेर।
आमा, यो पछाडि मुजा मेरो कस्तो बिग्रेको छ, मिलाइदिनु त तल।
मेरो मिला छ
अँ, हजुरको मिलेन।
लुचो भएछ यो है, कति राम्रो हो मेरो छोरी।
आमा हेर्नु त, साडी लाएर चिटिक्क परेर यो कहाँ हिँडे कि?
ओहो महारानीज्यू, यो साडी लगाएर कता ढल्किन लाग्नु भएको? ढलक ढलक।
आमा, आज तीजको दिन, तपाईँलाई थाहा छँदैछ नि म व्रत बसेको छु भनेर, त्यही भएर मन्दिर जान लागेको।
पर्दैन पर्दैन, मन्दिर सन्दिर जान। खेता वा धानलाई झपक्कै झारले घेरिरहेको छ, त चाहिँ साडी काँधा हालेर मन्दिर जानुपर्ने अहिले? जा खुरुक्कन लुगा फेर अनि धोती पाटा कसेर ला खेततिर।
पहिला मन्दिर गएर छिट्टो छिट्टो पूजा गरेर आउँछु अनि जान्छु नि आमा।
होइन सम्झाउने यसलाई।
मैले भने त आमा, मन्दिर गएर पूजा गरेर आएपछि सबै काम गर्छु भनेर।
के भनिस्? घर एउटा सिनको भातु छैन, तँलाई मन्दिर मन्दिर गएर खुब रमाइलो गर्नुपर्छ होइन? मैले भनिसकेँ त, जा यो साडी खोलेर धोती पाटा कसेर खेता मुन्टी भनेको सुन्नुहोस् तैँले? यसलाई त म छोड, किन समातिस् मेरो हात?
तपाईँले चाहिँ यो के गर्नुभएको आमा? मुनाले भनी त मन्दिर गएर आएपछि सबै काम गर्छु भनेर।
होइन, के भन्छ यो? आज चाहिँ साँच्चै बौलाएछ कि क्या हो आमा यो?
छट, खै मलाई पनि त्यस्तै लाग्छ।
हो हो हो, आजसम्म म तपाईँहरूकै कारण बौलाएको रहेछु, म पागल भएको रहेछु। यतिसम्म मात्र होइन, तपाईँहरूकै कारण मेरो आँखा बन्द भएको रहेछ। मलाई यति धेरै माया गर्ने श्रीमतीलाई मैले चिन्न सकेको रहेनछु। तपाईँहरूकै कुरा सुनेर मैले आजसम्म कति पीडा दिइरहेको रहेछु, बल्ल आज महसुस भयो। म बौलाएको होइन, तपाईँहरूले गर्दाखेरि मलाई आफूलाई भन्दा बढी माया गर्ने देवी जस्ती श्रीमतीलाई राक्षसको जस्तो व्यवहार गरेको रहेछु। आजबाट मेरा आँखामा लागेको पट्टी खुलिसकेको छ। अब मेरी मुनाले मात्रै होइन, यस घरमा हामी सबै मिलेर काम गर्नुपर्छ, बुझ्नुभयो?
अहिले आएर आफ्नो बुढीको कुरा सुनेर हामीलाई दोष लगाउने भएछ होइन? हुँदा हुँदा आफ्नै जन्म दिने आमा र बहिनीलाई औँला पनि उठाउने भइस्। त तेरो स्वास्नीको कुरा सुनेर बस्छस् भने आजकै मितिबाट यो घरबाट गइहाल। म 1 2 3 राख्दिनँ, बुझिस् तैँले? तेरो स्वास्नीलाई कहाँ लगेर पाल्छस्? बुट्टामा लगेर पाल्छस् कि छुट्टामा लगेर पाल्छस्? अझै उभिन्छस् छिङ्ग, जा भनेको सुनिनस्?
ठिक छ आमा, तपाईँले हामीलाई यति भनिदिनु भयो, पुग्यो हामीलाई। अब हामीलाई यस घरमा बस्नु छैन।
हेरौँला हामी पनि कहाँ लगेर पाल्दो रहेछस् तेरी देवी जस्ती स्वास्नीलाई।
हेरौँला म पनि। यसरी मुखले बोले जस्तो सजिलो हुँदैन। कहाँ लगेर पाल्दो रहेछस् तेरो नकचरी बुढीलाई, म पनि हेरौँला।
भयो आमा, मलाई कसैको सान्त्वना चाहिएको छैन। यो मेरो कुरा हो। एउटी स्वास्नी त कुकुरले पनि पाल्न सक्छ, झन् म त मान्छे हुँ। जतिसुकै दुःख कष्ट गरेर भए पनि एउटी स्वास्नी पाल्न सक्ने क्षमता छ ममा। आमा, अब हामी जाँदैछौँ, तर जाँदा जाँदै तपाईँलाई केही कुरा भनेर जाँदैछु। हेर्नुहोस्, यो धन सम्पत्ति रिस डाहा आखिर के का लागि? बाँचुन्जेल सबै परिवार एकजुट भएर हाँसी खुसी बाँच्न पाउनु नै सबैभन्दा ठुलो आनन्द त्यही नै हो। हेर्नुहोस् आमा, मरेर लानु केही छैन, जस्तो आएका थियौँ त्यस्तै जाने हो। त्यही भएर आफ्नै छोराबुहारीलाई त चिन्न सक्नु भएन, तर गाउँलेहरूसँग मिलेर बस्नु। अब हामी जान्छौँ।